रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको बेसिक एजुकेसन एन्ड लिटरेसी कमिटीले आधारभूत शिक्षा र साक्षरता सम्बन्धी एक परिचय तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। 8 सेप्टेम्बरमा विश्व साक्षरता दिवसका अवसरमा कमिटीले नेपाल सरकारका प्रतिनिधि, नेपालमा क्रियाशील विभिन्न अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि, निजी वित्तीय संस्थाका अधिकारीहरूलाई निम्त्याएर सो अन्तर्क्रियाका अतिरिक्त सहकार्यको मर्मलाई स्थापित गर्ने भावका साथ विभिन्न वित्तीय सङ्घ संस्थासँग सम्झौता समेत गरेको छ। नेपालमा आधारभूत शिक्षा र साक्षरताको अवस्था र सरकारवालाको भूमिकाका सम्बन्धमा समेत कार्यक्रममा छलफल भएको थियो। आधारभूत शिक्षा र साक्षरताका चुनौतीका साथै आगामी मार्गचित्रका बारेमा समेत बृहत रूपमा कार्यक्रममा छलफल भएको हो। कार्यक्रममा नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा रोटरीमा आबद्ध वक्ताहरूले आआफ्नो धारणा राखेका थिए। स्रोतलाई जताततै छरेर होइन, सामूहिकताका साथ कुनै कामलाई एकीकृत रूपमा गर्न सकियो भने त्यसले अपेक्षित एवं गुणात्मक परिणाम दिन सक्छ, उनीहरूको मतैक्यता रहेको थियो। कार्यक्रममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अधिकारी, युनिसेफ, युनेस्को, विभिन्न वित्तीय सङ्घ संस्थाका प्रतिनिधिका साथै रोटरियनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा शिक्षा र साक्षरताका सन्दर्भमा समावेशी शिक्षादेखि बहुभाषाको विकास तथा विस्तारले साक्षरता वृद्धिमा पुग्ने सहयोग बारेमा समेत वक्ताहरूले धारणा राखेका थिए। वक्ताहरूको भनाइ थियो, साक्षरताका बहु फाइदाहरू छन्। साक्षरता सुन्दा सामान्य लागे पनि यसले शान्ति कायम गर्ने, नागरिकमा आलोचनात्मक चेतको विकास गर्न, समावेशी संस्कार र संस्कृतिको विस्तार गर्न, निर्णय प्रक्रियामा रचनात्मक हस्तक्षेप गर्न समेत सहयोग गर्छ। यसले नागरिकलाई विश्व नागरिक बनाउँछ। तसर्थ सहकार्य मार्फत साक्षरतालाई वास्तविकतामा रूपान्तरण गर्न आवश्यक छ, सबैको साझा धारणा थियो। एक्लै कसैले पनि पूर्ण साक्षरता ल्याउन सक्दैन। यसलाई सामूहिक सपना बनाइनुपर्छ र त्यो हासिल गर्नका लागि राज्य लगायत अन्य सरकारी, गैर सरकारी, निजी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग हातेमालो गर्न रोटरी सधैँ उत्साहित रहनेछ। बेसिक एजुकेसन एन्ड लिटरेसी कमिटीका चेयर पूर्व डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरीले भने, जसले जहाँबाट जति थप्न सक्छौं थपौं, आधारभूत शिक्षा र पूर्ण साक्षरताको दिशामा साझा संकल्पका साथ अग्रसर बनौं। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान सहकारीका लागि तयार छ, डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनको भनाइ थियो। यो मानव अधिकारको विषय हो। आधारभूत शिक्षा र साक्षरता जीवन रूपान्तरणदेखि सामाजिक र आर्थिक रूपान्तरणको समेत मुख्य प्रवेशद्वार पनि हो। त्यसैले क्लबहरूले पनि गम्भीरतापूर्वक आधारभूत शिक्षा र साक्षरताका कार्यक्रमलाई आफ्नो वार्षिक कार्यक्रममा समावेश गर्नुहोला, गभर्नर शेरचनको आग्रह थियो। रोटरीले टिच प्रोग्राम मार्फत शिक्षा क्षेत्रको गुणस्तर वृद्धिको काम गरिरहेको छ। शिक्षकलाई तालिम मार्फत अझ दक्ष बनाउने, प्रविधिको उच्चतम उपयोग, ई लर्निङको अवधारणालाई विस्तार गर्नुका साथै त्यसका लागि आवश्यक सामग्री प्रदान गर्ने, प्रौढ शिक्षालाई पनि उत्तिकै महत्त्व दिने, बालबालिकाको विकास र ह्याप्पी स्कुल अर्थात् खुसी विद्यालय कसरी बन्छ भन्ने विषयलाई विद्यालयमा बुझाउने र बनाउन आवश्यक सहयोग तथा समन्वय गर्ने लगायतका काम टिच कार्यक्रम मार्फत भइरहेको छ। कार्यक्रममा महालक्ष्मी विकास बैंक, सानिमा रिलायन्स र एडुकेट नेपाल र रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका बीचमा निश्चित संख्यामा सामुदायिक विद्यालयमा बालिका मैत्री शौचालय निर्माणदेखि कम्प्युटर ल्याब स्थापनासम्मका सहमति पत्रमा सहहस्ताक्षर समेत भएको थियो।